नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ। यहाँले प्रत्यक्ष रूपले लाइभ कुरा गर्न सक्नुहुनेछ मसँग। यसको लागि यहाँहरूले जन्म साल, महिना, गते, जन्म समय, जन्मेको स्थान टिपाउनु पर्ने हुनेछ र जिज्ञासा राख्नुपर्नेछ। डीओबी, टीओबी र POB, date of birth, time of birth र प्लेस अफ बर्थ। यसको लागि यसै गरी यहाँहरूले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने यहाँहरूले www.facebook.com/astrologerraj RRAAJ मा लाइक गरेर आफ्नो पासपोर्ट साइज फोटो पठाउनु पर्नेछ र यहाँले आफ्नो 3 देखि 5 वटा क्वेसन्स लेखेर पठाउन सक्नुहुनेछ। पक्कै पनि यहाँहरूको अनुहारको अध्ययन गरेर म एनालाइसिस नै पक्कै पनि गर्नेछु। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। नेपाली टिभी युके बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। www.astrologerraj.com मा गएर कार्यक्रमको बारेमा बुझ्न सक्नुहुनेछ। astroraj1@gmail.com मा गएर यहाँहरूले इमेल पनि पठाउन सक्नुहुनेछ। यस जीवन मन्त्र कार्यक्रममा 3वटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल, सेकेन्डमा एसएमएस र अन्तिममा पक्कै पनि यहाँलाई म टिप्स अफ the day चाहिँ नै छोड्ने नै छु। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पहिले म स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार, जीवन मन्त्र कार्यक्रममा यहाँलाई स्वागत छ।
हेलो गुरु नमस्कार। हजुर,
आज कहाँबाट को बोल्नु भएको?
म पोखराबाट भुवन कुमारी।
पोखराबाट भुवन कुमारी।
हजुर,
पोखराको के छ जनजीवन, रमाइलो छ पोखरा?
राम्रो छ, रमाइलो छ, माछापुच्छ्रे हिमाल देखेछ, राम्रो घाम लागेछ।
राम्रो घाम लागेछ, माछा पुछ्रे हिमाल देखिराख्नु भएको छ हैन?
हजुर,
आज कसको बारेमा भुवन कुमारीजी?
मेरो छोराको बारेमा।
छोराको पुरा नाम, बोलाउने नाम भनिदिनु होला।
बोलाउने नाम के? नराम्रो नाम गुरु?
बोलाउने नाम
सञ्जीव थापा।
सञ्जीव थापाको जन्ममिति भनिदिनु होला।
2050 साल
2050 साल
जेठको 26 गते
जेठ महिनाको 26 गते
अनि मङ्गलबार बिहान 3:13
मंगलबार बिहान 3:13 जन्मस्थान
गण्डकी हस्पिटल।
गण्डकी अस्पताल पोखरानी, हैन त?
हजुर, पोखरामा।
राशि मकर राशि हो छोरोको।
हजुर,
जिज्ञासा के होला सञ्जीव थापाजीको लागि?
जिज्ञासा यसको सरकारी जागिर कस्तो हुन्छ, पढाइको बारेमा के हुन्छ, नेपालमा कस्तो हुन्छ, विदेश जाँदा कस्तो हुन्छ, बाबामाप्रति माया दया कस्तो हुन्छ उसको, होइन, भविष्यको लागि के कसो छ, उसले बाहिर जान राम्रो हुन्छ कि यहीँ पढ्नलाई राम्रो हुन्छ कि सरकारी जागिर पाउँछ पाउँदैन गुरु, यो सबै कुरा सोध्नको लागि बिहा कस्तो हुन्छ, कति वर्षमा जुर्छ,
सम्पूर्ण कुरा चाहिएको छैन त?
हजुर सबै कुरा, अनि त्यसको ग्रह दशा कस्तो छ।
कार्यक्रम जीवन मन्त्र हेर्ने गर्नुहुन्छ त?
हजुर, सधैँ हेर्छु गुरु मैले।
सधैँ हेर्नुहुन्छ।
अस्ति छोरीको बारेमा पनि सोधेको थिएँ,
कस्तो लाग्यो यहाँलाई कार्यक्रम जीवन मन्त्र?
राम्रो लाग्छ गुरु, विश्वास लाग्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ हैन त? विश्वास पनि लाग्छ, कार्यक्रम राम्रो पनि लाग्छ हैन त?
त्यही भएर हजुरलाई सोधेको।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। भवानी भुवन कुमारीजी हुनुहुन्थ्यो पोखराबाट। छोरो सञ्जीव थापाको लागि आज सोध्नु भएको छ। अस्ति छोरीको लागि सोधेर पनि गइसक्नुपर्छ। कार्यक्रमप्रति धेरै नै भरोसा लागेको छ। छोरोको जन्ममिति दिए अनुसार राशि चाहिने मकर राशि, राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने उत्तर साडा, नक्षत्र स्वामी सूर्य, नाम अक्षर जाबाट आएको छ, गण चाहिने मनुष्य गण हुनुहुन्छ। जन्म चाहिने मंगलबारको दिन भएको छ, तिथि चाहिने चतुर्थी तिथि परेको छ, लग्न चाहिने मेष लग्न परेको छ। लग्नेश मंगल आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर नीचको विराजमान छन्। लग्नको एनर्जी the fourth हाउसमा गएर नीचको विराजमान छन्। मांगलिक योग पनि बनाएको छ। लग्नको डिग्री फोर्थ हाउसमा 26.5 डिग्रीमा विराजमान छन्। सबभन्दा पहिले त लग्नको एनर्जीलाई केही हदसम्म अलिकति राम्रो बनाउनु पनि जरुरी छ। छोरोमा एक किसिमको जिद्दीपनले चाहिने पक्कै पनि त्यति राम्रो गरेको चाहिने आउने दिन समयमा पनि देखाउने छैन र अहिले विगतमा पनि यस्तै कुराहरू भइरहेको हुन्छन्।
आफ्नै टाइपको जिद्दी, आफ्नै टाइपको कुराकानी गर्ने यिनी छोरोको चाहिँ चलन भइसकेको छ। फोर्थ हाउसको यस मंगललाई सबभन्दा पहिले यिनको उपाय गर्नुपर्ने जरुरी छ। छोरोलाई मंगलबारको दिन भेजिटेरियन खाना खान भन्नुहोस्, शुद्ध भोजन खाना खान भन्नुहोस्। 108 चोटि मंगलको बीज मन्त्रलाई जप पाठ गर्न भन्नुहोस्। मंगलको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्न भन्नुहोस्। गणेश भगवानको मूर्ति यो आकारको पित्तल या तामाको घरमा ल्याएर प्राण प्रतिष्ठा गरेर जगाएर मंगल चौथीको दिन सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। यो सबभन्दा पहिलो गर्नुपर्ने जरुरी छ। अब यहाँको धेरै क्वेसनहरू छ, यसलाई अलिकति सर्टकटमा लिँदाखेरि फर्स्ट प्रायोरिटी भनेको एजुकेसन। 2050 को जन्म हो, first priority is the education. पञ्चम स्थानको स्वामी सूर्य गएर आफ्नो स्थानबाट दशम स्थानमा गएर आफ्नो स्थानबाट दशम स्थानमा गएर विराजमान भएको छन्। पितृदोष पनि निम्त्याइरहेको छ र शनिको दृष्टि भइरहेछ पञ्चम स्थानमा, शत्रुगृही दृष्टि भइरहेको छ। अलिकति पढाइमा छैन त्यति साह्रो मन गएको छैन देखिँदैन। यसको लागि यहाँको छोरोको दशा हेर्नु पनि जरुरी छ। यहाँको छोरोलाई अहिले चलिरहेको छ महादशा, राहुको महादशा चलिरहेको छ। 2072 साल 6 महिना 25 गतेबाट राहुको महादशा सुरु भइसकेको छ। राहुको पनि विशेष रूपले पूजापाठ गर्नुपर्ने जरुरी छ। 108 चोटि राहुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्न लगाउनु पर्यो। सूर्यको आराधना गर्न लगाउनु पर्यो। सूर्यको लागि आइतबारको दिन सूर्य देवताको पूजा पाठ गर्नु पर्यो। 108 चोटि सूर्यको बीज मन्त्रलाई जप पाठ गर्नु पर्यो। 108 टाइम्स 108 चोटि नै सूर्यको बीज मन्त्रलाई जप पाठ गरेर अगाडि बढ्नु पर्यो र सूर्य देवतालाई जल चाहिँ चढाउनु पर्यो। पक्कै पनि आउने दिन समय राम्रो हुनेछ as per astrology point of भ्यूबाट। Second question, अहिले चलन चल्ती नै भएको छ आफ्टर एजुकेसन या फर्दर एजुकेसन एब्रोड जाने भनेर। एब्रोड स्टडीको लागि अहिले यो विगतमा केही वर्षदेखि नै विदेश जाने योग चाहिँ नै धेरै नै बढेर आएको छ। यस विगतमा धेरै जस्तो जिज्ञासुहरूको कुरा नै विदेश योगसँग कनेक्टेड छन्। 100%मा अहिले धेरै जस्तो क्वेसन चाहिँ नै एब्रोड स्टडी नै आएछ, चाहे काम गर्न जानलाई किन नहोस् या पढ्न जानलाई किन नहोस्। विदेश स्थानको स्वामी बृहस्पति गएर आफ्नो स्थानबाट गएर चाहिँ नै षष्ठम स्थानमा विराजमान छन् र पूर्ण दृष्टि दिइरहेको छ। विदेश योगको अहिले बाटो त्यति खुलेको जस्तो देखिँदैन। 2074 साल 11 महिना 22 गते पछि बल्ल बाटोहरू खुलेर जानेछ। त्यसपछि यहाँलाई फिल हुनेछ, यहाँको छोरोलाई फिल हुनेछ कि अब म विदेश जानुपर्छ। किनभने बडीमा यो जति पनि ग्रहहरूको एनर्जी छ, यो प्रत्येक ग्रहले प्रत्येक कुरा, यो ब्रह्माण्डमा हुने प्रत्येक कुराको एनालाइसिस गरिरहेको हुन्छ। हामीले रिड गर्नु पनि जरुरी छ। यिनीहरूले नक गरिरहेको हुन्छ यस टाइममा। त्यो नक गरेको कुरालाई यदि हामीले रिड गर्यो भने पक्कै पनि हामी तपाईँ सबैजना एस्ट्रोलोजर हुन सक्छौँ। यो नक गरेको कुरालाई बुझेर जाने र यसको उपाय राम्रोसँग गर्ने हो भने आउने दिन भविष्यको कुनै पनि कुरालाई चाहिँ हामीले कन्ट्रोल गरेर जान सक्छौँ। त्यसकारणले विशेष गरी बृहस्पतिको पूजापाठ लगाउनु पर्ने पनि जरुरी देखिन्छ विदेशीको लागि। अब यहाँको तेस्रो क्वेसन र अन्तिम क्वेसन म लिइरहेको छु यहाँको धेरै जस्तो जिज्ञासाबाट, विवाहको लागि योग के छ? सप्तम स्थानको मालिक शुक्र गएर लग्नमा विराजमान भएको छन्। छोरो अलिकति झिल्के स्वभावको हुनेछ, चिटिक्क परेर बस्ने दिनचर्या र बानी नै हुनेछ। कुनै पनि कुरा लगाउने यिनको बानी चाहिँ राम्रै भएर जानेछन्। अलिकति ब्रान्डेड कुराहरूमै धेरै ध्यान र विचार पुर्याउने यिनको दिनचर्या हुनेछन्। त्यसकारणले गर्दाखेरि आउने दिन भविष्यमा चाहिँ विवाहको लागि चाहिँ यिनको योग चाहिँ अहिले चाहिँ 2077 साल 9 महिना 26 गतेपछि मात्र यिनको विवाहको बाटोहरू खुलेर जानेछ। त्यसपछि विचार गर्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। विशेष गरी राहुको पूजा पाठ लगाउन नबिर्सनुहोला।
राशि चाहिने मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिने कुण्डलीको हिसाबले चाहिने शनिबार र बुधबार र शुक्रबार भयो। कार्यक्रममा पोखराबाट फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 014267261, 014266286मा मसँग प्रत्यक्ष रूपले लाइभ कुरा गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म पोखराबाट श्रीकान्त पोखरेल।
यहाँले टेलिभिजन अन गरेर राख्नुभएको छ,
हजुर भन्नु।
टेलिभिजन कृपया अफ गरेर कुरा गर्नुभयो भने यहाँले बोल्नुभएको सम्पूर्ण कुरा म स्पष्ट रूपले बुझ्न सक्छु अनि एनालाइसिस पनि स्पष्ट रूपले नै बताउन सक्छु। कृपया टेलिभिजनलाई अफ गरिदिनु होला। हेलो, टेलिभिजन अफ गरिदिनु भयो।
हजुर हजुर,
कुन ठाउँबाट भन्नुभएको यहाँले?
म पोखराबाट श्रीकान्त पोखरेल।
पोखराबाट। यहाँ दोस्रो कलर हुनुहुन्छ। के यहाँको शुभ नाम के भन्नुभयो?
श्रीकान्त पोखरेल।
के पोखरेल?
श्रीकान्त।
शेषकान्त,
श्रीकान्त। हजुर हजुर
शेषकान्त, शेषकान्त पोखरेलजी हैन?
हजुर।
आज कसको बारेमा?
म आफ्नै बारेमा।
आफ्नै बारेमा। यहाँको जन्ममिति भन्नुहोला।
2045 साल भदौ 12 गते आइतबार 11:45 बजे दिउँसो।
भदौ भदौको 12 गते।
हजुर,
जन्म समय
11:45 बजे।
बिहानको या रातिको?
हजुर, दिउँसोको।
दिउँसोको 11:45 बजे हैन त, 11 बजेर 45 मिनट।
हजुर हजुर हजुर।
जन्मस्थान
कास्की।
काठमाडौँ, कास्की जिल्ला हैन त।
कास्की। हजुर
यसअनुसार यहाँको राशि कुम्भ राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
मेरो अब यो कुन व्यवसाय गर्दा ठिक होला?
के गर्दा ठिक होला?
अनि व्यवसाय।
व्यवसाय, कुन व्यवसाय गर्दा ठिक होला? अहिलेसम्म यहाँले व्यवसाय कुनै पनि गर्नुभएको छैन,
हजुर, अहिले खासै गरेन, अहिले जागिर खाँदैछु।
जागिरमा हुनुहुन्छ। अब व्यवसायतिर सोच पारिराख्नु भएको छ,
हजुर हजुर। अनि विवाह कहिले गर्दा ठिक होला, कुन दिशातिर ठिक होला,
कुन दिशातिर यहाँको लागि विवाह शुभ मानिन्छ? हजुर,
अनि कुन कहिले गर्दा ठिक होला, कुन वर्ष?
कुन वर्ष गर्दाखेरि ठिक होला? हजुर
हजुर, अब यसो गर्ने सोच थियो, त्यही भएर अब कहिले जुर्ला भन्ने हिसाबले हेर्न खोजेँ।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। पोखराबाट श्रीकान्तजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने कुम्भ राशि, राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने पूर्व भाद्रपद नक्षत्र स्वामी बृहस्पति, नाम अनुसार उहाँको जन्मकै नामबाट राख्नु भएको रहेछ, सेबाट नै आइन्छ। गण चाहिने मनुष्य गण हुनुहुन्छ। जन्म चाहिने आइतबारको दिन भएको छ, तिथि चाहिने प्रतिपदा तिथि परेको छ। बिजनेस, विवाह, कुन दिशामा विवाह गर्ने र कहिले विवाह गर्ने, यी कुराहरू यहाँको फर्स्ट प्रायोरिटीमा रहेको छन्। यी कुराहरूलाई यहाँले फर्स्ट प्रायोरिटीमा राख्नु भएको छ। पक्कै पनि यहाँको म एनालाइसिस गर्न गइरहेको छु। राशि चाहिने कुम्भ राशि, राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने पूर्व भाद्रपद नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर सेबाट आएको छ। गण चाहिने मनुष्य गण हुनुहुन्छ। जन्म चाहिने आइतबारको दिन नै भएको छ। तिथि चाहिने प्रतिपदा तिथि परेको छ। लग्न चाहिने वृश्चिक लग्न परेको छ। लग्नेश मंगल आफ्नो स्थानबाट गएर चाहिँ पञ्चम स्थानमा विराजमान छन् र बुधको पूर्ण दृष्टि छ। उच्चको बुध गएर विराजमान छन्, राम्रै डिग्रीमा गएर विराजमान छन्। राम्रो बुद्धिको, राम्रो विवेकको यहाँ व्यक्ति हुनुहुन्छ। यहाँको सल्लाह लिनु पनि जरुरी छ यहाँको परिवारले। पक्कै पनि लग्नको एनर्जी राम्रै अवस्थामा विराजमान देखिरहेको छु। सबभन्दा पहिले अब यहाँको बिजनेसको कुरा गर्दैछु। The house of the seventh house, सप्तम स्थानको यहाँले कुरा गर्दै हुनुहुन्छ। सेभेन्थ हाउसको लर्ड या सेभेन हाउसको मालिक भन्छ शुक्र। शुक्र गएर तपाईँको द्वितीय स्थानमा गएर विराजमान छन्, लग्नबाट अष्टम स्थानमा गएर विराजमान छन्। शुक्रको डिग्री यहाँको बडीमा 25.5 डिग्रीमा विराजमान छन् र मित्रगृही छन् र बृहस्पति गएर सप्तम स्थानमा विराजमान भएको छन्। यहाँले यहाँको जीवनमा यदि काठ सम्बन्धी एजुकेसन लाइनसँग कनेक्टेड व्यापार, यसमध्येमा सबभन्दा पहिले यहाँले स्टेसनरीको व्यापार, छापाखाना यहाँले खोल्न सक्नुहुनेछ। यस्ता किसिमको कनेक्टेड व्यापारलाई यहाँले लगानी गरेर अगाडि बढ्नुभयो भने यहाँको लगानी केही हदसम्म न्युट्रलाइज भएर जाला। अष्टम स्थानमा बसेको शुक्रको एनर्जी त्यति राम्रो मानिएन। त्यसकारणले शुक्रको एनर्जीलाई राम्रो बनाउनको लागि शुक्रबारको दिन सबभन्दा पहिले भेजिटेरियन खाना खान पनि जरुरी छ। शुक्रको बीज मन्त्रलाई यहाँले 108 चोटि प्रत्येक दिन जप पाठ गर्नु पनि जरुरी देखिन्छ। त्यसकारणले शुक्रको एनर्जी बढ्यो भने आउने दिन समयमा व्यापारको एनर्जी पनि बढेर जाने योग देखिन्छ।
अब यहाँको सेकेन्ड क्वेसन थियो विवाह। विवाह कहिले गर्ने र विवाह कुन दिशाको केटी मेरो लागि या यहाँको लागि शुभ मानिन्छ भनेर यहाँले क्वेसन गर्नुभएको थियो। विवाहको लागि यहाँको जीवनमा पश्चिम दक्षिणको केटी शुभ र राम्रो आउनेछन्। भेरी गुड क्यारेक्टरको पढे लेखेको केटी यहाँको जीवनमा आउने योग देखिएको छ। यसको लागि दशा पनि यहाँ हेर्नु पनि जरुरी छ। यहाँको दशा यहाँलाई अहिले चलिरहेको छन्, यहाँको महादशा यहाँलाई चलिरहेको छन्। शनिको महादशाको अन्तरमा यहाँलाई अहिले राहु भ्रमण गरिरहेको छ। 2073 साल 4 महिना 31 गतेबाट राहु भ्रमण गरिरहेको छ। राहुको अन्तरमा या शनिको प्रति अन्तरमा, राहुको अन्तर या शनिको प्रति अन्तरमा यहाँलाई अहिले भ्रमण गरिरहेको छन् राहु नै। 2073 साल 10 महिना 5 गतेपछि, 2073 साल 10 महिना 5 गतेपछि यदि यहाँले विवाहको लागि सोच्नुभयो भने 2074 साल 2 महिना 23 गतेसम्म राम्रो योग बनिएको छ। भनाएको मतलब फागुन महिना र वैशाख महिना यहाँको लागि राम्रो हुनेको। 2073 सालको फागुन महिना राम्रो हुनेछ र वैशाखको महिना 2074 सालको वैशाखको महिना यहाँको लागि राम्रो हुनेछ। अब कम्मर यहाँले कस्नु चाहिँ पर्यो, समय चाहिँ यहाँको आइसकेको छ विवाह गर्ने। पक्कै पनि यहाँलाई अहिलेदेखि नै अग्रिम बधाई पनि म दिन चाहन्छु। विशेष गरी शनिको पूजा पाठ गरेर अगाडि बढिदिनु होला। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कुम्भ राशि, कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 हो, लकी कलर कालो हो, लकी बार चाहिने कुण्डलीको हिसाबले चाहिने बिहिबार, बुधबार र मंगलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ the second segment SMS सेगमेन्टको लागि। एसएमएस यसपालि पठाउनु भएको छ श्वेता खड्काजीले। श्वेता खड्काजीले अस्ट्रेलियाबाट उहाँले पठाउनु भएको छ। उहाँले दिनुभएको डेट अफ बर्थ 2042 साल 9 महिनाको 21 गते भन्नुभएको छ र जन्म समय उहाँले भन्नुभएको छ 1:15 दिउँसोको। जन्मस्थान उहाँले भन्नुभएको छ वीरगञ्ज र यसअनुसार उहाँको क्वेसन्सहरू रहेको छ। एस्ट्रोलोजर राज नमस्कार। नमस्कार, यहाँको कार्यक्रमको त म फ्यान नै भइसकेको छु, धन्यवाद फ्यान भइदिनु भएकोमा। मेरो क्वेसन्सहरू यस प्रकार रहेको छन्। मैले स्टडीमा चाहिँ अलिकति अगाडि बढ्ने फेरि योजना बनाएको छु। मैले स्टडी रोकेको थिएँ, फेरि स्टडीमा अगाडि बढ्ने योजना बनाएको छु। के मेरो स्टडी अगाडि बढ्छ कि बढ्दैन? यहाँको स्टडीसँग पहिलो क्वेसन रहेको छ। मेरो विवाह पनि अहिलेसम्म हुन पाएको छैन, स्टडीकै कारणले मैले रोकिराखेको थिएँ। अब म विवाह गर्न चाहन्छु। मेरो कस्तो केटासँग मेरो विवाह हुनेछ, कहाँको देशकै हुनेछ, यहीँ अस्ट्रेलियाको अहिलेको विदेशको हुनेछ या मेरो देशकै हुनेछ? पक्कै पनि। र म कमिङ इयरहरूमा मेरो सोच चाहिँ नि बिजनेस गर्ने सोच छ कि मेरो बिजनेस इन्भाइरोमेन्ट मेरो कुण्डलीमा छ कि छैन? पक्कै पनि बडा राम्रो क्वेसन लेखेर यहाँले पठाउनु भएको छ। सबभन्दा पहिले स्टडीसँग कनेक्टेड, सेकेन्ड यहाँको म्यारेजसँग कनेक्टेड, the third one यहाँको बिजनेससँग कनेक्टेड यहाँले डिटेलमा पठाउनु भएको छ। यहाँले दिनुभएको डेट अफ बर्थ अनुसार, टाइम अफ बर्थ अनुसार र प्लेस अफ बर्थ अनुसार श्वेता खड्काजी यहाँको राशि चाहिँ तुला राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ स्वाति नक्षत्र, नक्षत्र स्वामी राहु, नाम छ रेबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ दशमी तिथि परेको छ। स्वाति नक्षत्र र लग्न चाहिँ मेष लग्न परेको छ। लग्नेश मंगल आफ्नो स्थानबाट the seventh हाउसमा गएर विराजमान छन्। चन्द्रमासँग महालक्ष्मी राजयोग बनाएर, मांगलिक योग बनाएर केतु पनि त्यही विराजमान छन्। अंगारक योग बनाएर चन्द्रमासँग विराजमान भइदिएको कारणले ग्रहण योग पनि भएको छ। चार चारवटा योगहरू विराजमान छन् the seventh हाउसमा, चारवटामा दुईटा राम्रो र दुईटा ठिकै ठिकै। यहाँको फर्स्ट क्वेसन चाहिँ अब यहाँको स्टडीसँग पहिले कनेक्टेड छ। फिफ्थ हाउसको मालिक सूर्य गएर आफ्नो स्थानबाट चतुर्थ स्थानमा, आफ्नो स्थानबाट पञ्चम स्थान र लग्नबाट नाइन्थ हाउसमा नवम स्थानमा त्रिकोणमा गएर विराजमान छन्। सूर्य र बुध र शुक्र पनि त्यहीँ गएर विराजमान छन्। सूर्य बुध बुधादित्य राजयोग छन् भने शुक्र त्यहीँ विराजमान भएको कारणले विष्णु लक्ष्मी योग पनि बनाइराखेको छन्। भाग्यमानी त यहाँ हुनुहुन्छ पक्कै पनि।
पक्कै पनि यसको लागि यहाँको दशा हेर्नु पनि जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छन् अहिले शनिको महादशाको अन्तरमा यहाँलाई भ्रमण गरिराखेको छ बुध। स्टडी गर्ने यहाँको सोच चाहिँ नै आउने दिन जुन जीवनमा गर्न खोजिरहनु भएको छ यो पक्कै पनि राम्रो छ। स्टार्ट गरेर अगाडि बढ्न सक्नुहुनेछ। यहाँको फर्स्ट क्वेसनको एन्सर यो रह्यो। सेकेन्ड क्वेसन यहाँले कुरा गर्नुभएको थियो, विवाह चाहिँ नि अहिलेसम्म हुन पाएको छैन। The seventh हाउसकै कुरा गर्दै हुनुहुन्छ। यसको कारण चाहिँ नि सेभेन्थ हाउसमा मांगलिक योग बनाएर विराजमान छन्। केतुसँग विराजमान भएको कारणले गर्दाखेरि डबल मांगलिक योग पनि विराजमान छन्। चन्द्रमासँग विराजमान भइदिएको कारणले गर्दाखेरि यस डबल मांगलिक योगलाई केही हदसम्म यसले न्युट्रलाइज पनि गरेर गएको छन्। महालक्ष्मी राजयोगसँग भएर विराजमान भएको छन् र ग्रहण योग पनि छ। यस कारणले यहाँको विवाहमा विलम्ब भएको हो, विवाहमा ढिलो भएको हो। मंगलबारको दिन त प्रत्येक मंगलबारको दिन चाहिँ नि भेजिटेरियन खाना खानुहोस्। मंगलको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्। गणेश भगवानको पूजा गर्नुहोस्। यो आकारको मूर्ति, पित्तल या तामाको मूर्ति मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर घरमा लिएर आउनुहोस् र विशेष रूपले सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। आउने दिन समय राम्रो भएर जानेछन्, किनभने भावभन्दा भावेश ठुलो हुन्छ। त्यस भावको मालिक भाग्य स्थानमा गएर विराजमान छन्। विवाहपछि यहाँको भाग्य पनि खुल्ने योगहरू देखिएको छ। तर स्थानमा बसेको एनर्जीको चाहिँ नि मंगल केतुको एनर्जी र चन्द्रमाको ग्रहण योगको एनर्जीलाई र मांगलिक योगको एनर्जीलाई ठिक पार्नुपर्ने जरुरी छ। राहु केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। र महिनामा आउने एउटा पूर्णिमाको दिन चाहिँ विशेष गरी चाहिँ पूर्णिमाको व्रत लिएर अगाडि बढ्नु पनि जरुरी छ। पूर्णिमाको व्रत लिएर अगाडि बढ्नुहोस्, चन्द्रमाको पूजा पाठ गर्नुहोस्, पूर्णिमाको दिन व्रत लिएर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। The third question यहाँको बिजनेससँग कनेक्टेड छ। जीवनमा यहाँले बिजनेस गर्ने सोच पार्नु भएको छ, कस्तो बिजनेस गरेर जाने भनेर। आउने दिन समयमा बिजनेस नै गर्न चाहनुहुन्छ भने यहाँले डिपार्टमेन्टल स्टोरको बारेमा पक्कै पनि सोच्न सक्नुहुनेछ। डिपार्टमेन्टल स्टोरको व्यापार गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योग देखिन्छ। यसको लागि वर्षमा आउने एउटा नाग पञ्चमीको दिन चाहिँ विशेष गरी नागको पूजा पाठ चाहिँ राम्रोसँग गरेर अगाडि बढ्नुपर्ने जरुरी छ। यहाँको शनिको महादशा चलिरहेछ, शनिको विशेष रूपले पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ आइतबार र बुधबार भयो। कार्यक्रममा अस्ट्रेलियाबाट यहाँलाई एसएमएस गर्नुभयो, यहाँलाई धन्यवाद। 014268261, 014266286मा फोन गरेर लाइभ मसँग कुरा गर्न सक्नुहुनेछ जीवन मन्त्र कार्यक्रममा। यहाँहरूले प्रत्यक्ष रूपले मसँग भेट्न चाहनुहुन्छ भने, मसँग लाइभ भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114मा फोन गरेर समय चाहिँ आफ्नो सुरक्षित गर्न सक्नुहुनेछ। कोही व्यक्ति लाइभ कुरा गर्न आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
म झापाबाट प्रतीक्षा बोलेको।
झापाबाट प्रतीक्षा।
हजुर,
प्रतीक्षा पुरा नाम भनिदिनु होला।
प्रतीक्षा भट्टराई।
प्रतीक्षा भट्टराईजी, आज कसको बारेमा? आफ्नै बारेमा,
होइन, मेरो छोरीको बारेमा।
छोरीको बारेमा। छोरीको बोलाउने नाम भनिदिनु होला।
रिया भट्टराई।
निहा, रिहा भट्टराई।
रिया। हजुर।
छोरीको जन्ममिति भन्नुहोला।
2073 साल 2 साउन महिनाको 25 गते मङ्गलबार बिहान 11:19।
जन्मस्थान
भद्रपुर।
भद्रपुर, मङ्गलबार हैन?
हजुर
भर्खरै जन्मनु भएको छ छोरी, राशि तुला राशि हो।
हजुर हो त।
जिज्ञासा के होला?
एकदम धेरै बिरामी भइरहन्छ, जन्मेदेखि खालि हस्पिटलै मात्रै छ। अनि त्यसको स्वास्थ्यको बारेमा, भविष्य
चिसो रोगले कतिको सताएको छ?
एकदम धेरै निमोनिया, खालि निमोनिया मात्रै भएर।
पक्कै पनि चिसो रोगले सताएको।
अनि उसको भविष्य, पढाइ, अनि बुवा मम्मीको कस्तो छ, बाबाको जागिर उसकोबाट कस्तो छ, त्यस्तै।
सरकारी जागिर गर्नुहुन्छ बाबाले?
हजुर।
सरकारी जागिरकै यहाँ योग देखाइरहेको छ। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद। प्रतीक्षाजी हुनुहुन्थ्यो। रिहाको लागि, रिहा भट्टराईको लागि आफ्नो जन्मनु भएको छोरी, भर्खरै जन्मनु भएको छोरीको लागि जिज्ञासा राखेर गइसक्नुहुन्छ। छोरीको जन्ममिति दिए अनुसार राशि चाहिँ तुला राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ चित्रा, नक्षत्र स्वामी मंगल, नाम अक्षर रीबाट आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ सप्तमी तिथि परेको छ, लग्न चाहिँ तुला लग्न परेको छ। लग्नेश शुक्र चाहिँ आफ्नो स्थानबाट एकादश स्थानमा शुक्र बुध विष्णु लक्ष्मी योग पनि बनाएको छन्। राहु पनि गएर त्यहीँ भ्रमण गरिराखेको छ। चिसो रोगले सताइराखेको छ। पक्कै पनि लग्नमा बसेको चन्द्रमाले यस्तै कुराहरूको संकेत गराउँछ। लग्नमा बसेको चन्द्रमाले यस्तै कुराहरूको संकेत गराउँछ र मंगलको महादशाबाट लाइफ स्टार्ट भएको छ। अब राहु भ्रमण गरिराखेको छन्। अब लाइफमा राहु भ्रमण गरिराखेको छन् 2091 सालसम्म र चन्द्रमा लग्नमा विराजमान छन्। सबभन्दा पहिले छोरीको आमाले छोरीको नामबाट सोमबारको दिन शुद्ध भोजन खाने बानी लगाउनुहोस्। शुद्ध भोजन खानुहोस्। चन्द्रमाको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्। छोरीको नाममा पूर्णिमाको व्रत लिइदिनुहोस्। पूर्णिमाको व्रत छोरीको नाममा लिएर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। आउने दिन समय छोरीको लागि राम्रो हुनेछ। राहुको विशेष रूपले पूजा पाठ गर्न लगाइदिनु होला र चन्द्रमाको पनि विशेष रूपले छोरीको नाममा पूजा पाठ चाहिँ गर्न लगाइदिनु होला। स्ट्रेट स्वभावको हुनेछ छोरी। बाबा जस्तै सरकारी जागिर पाउने योग पनि छोरीको राम्रो र बलियो बनेर गएको देखिन्छ। छोरीको कारणले बाबाको पद उन्नति, सरकारी जागिरमा राम्रो उन्नति हुने योग पनि देखिएको छ। विदेश योगको पनि बाटोहरू खुलेर गएको देखिन्छ। पढाइ लेखाइमा पनि छोरीको चाहिँ विशेष रूपले साइन्स सब्जेक्टमा राम्रै नै योगदान भएर जाने योग देखिन्छ। राहु र केतुको बीज मन्त्रलाई अहिले आमाले चाहिँ विशेष रूपले पढेर चाहिँ प्रत्येक दिन छोरीको नामबाट जप पाठ चाहिँ गरिदिनु होला। मेन चाहिने चन्द्रमाको चाहिँ विशेष रूपले चाहिने यहाँले व्रत र सोमबारको दिन चन्द्रमाको बीज मन्त्र लिएर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। राहुको पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला। राशि चाहिने तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार चाहिने कुण्डलीको हिसाबले चाहिने आइतबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 0142 68 261, 0142 66 286मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। मसँग लाइभ प्रत्यक्ष रूपले यहाँले कुरा गर्न सक्नुहुनेछ। कोही व्यक्ति कोही आइसक्नुभएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न पनि म चाहन्छु। हेलो हजुर, उहाँको लाइन कटिसकेको छ, केही छैन। यहाँहरू पनि प्रयास गर्न चाहनुहुन्छ भने 0142 68 261, 0142 66 286मा फोन गरेर लाइभ कुरा मसँग गर्न चाहनुहुन्छ भने यहाँहरूले गर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूले date of birth, time of birth र प्लेस अफ बर्थ टिपाउनु पर्ने हुन्छ र आफ्नो जिज्ञासा चाहिँ राख्नुपर्ने हुन्छ। यदि यहाँहरूले प्रत्यक्ष रूपले मसँग भेट्न चाहनुहुन्छ, मसँग लाइभ कुरा गर्न चाहनुहुन्छ, मसँग लाइभ भेटेर कुरा गर्न चाहनुहुन्छ भने तल रातो लाइनमा सेतो अक्षरले लेखिराखेको छन् 98 51234549, 98 0 88 72 114मा फोन गरेर समय चाहिँ लिन सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर आइसक्नुभएछ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, नमस्ते, म बानेश्वरबाट दिपक कार्की बोलेको।
यहाँले टेलिभिजन अन गरिराख्नु भएको छ,
छैन भोल्युम त म्युट गरिसकेँ मैले।
म्युट गरिसक्नुभयो।
हजुर,
यहाँको शुभ नाम के भन्नुभयो?
दिपक कार्की,
दिपक कार्कीजी, कहाँबाट आज?
आज बानेश्वरबाटै।
बानेश्वरबाट। आज कसको बारेमा?
मेरै बारे।
यहाँको जन्ममिति भन्नुहोला।
2047 साल 7 महिना 4 गते। 47 साल 7 महिना 4 गते।
2007 महिनाको
7 महिनाको 4 गते।
4 गते। जन्मस्थान, जन्म समय
जन्म समय बिहान 9 बजे,
बिहानको 9 बजे। जन्मस्थान
ओखलढुङ्गा।
ओखलढुङ्गा। यसअनुसार यहाँको राशि वृश्चिक राशि आउँछ।
होइन, कर्कट।
2047 साल भन्नुभयो होइन?
हजुर, 47 5 महिना 4 गते।
2047 7 महिना भन्नुभएको, 5 महिना,
5 5। हजुर,
5 महिना
4 गते।
4 गते। यसअनुसार यहाँको राशि कर्कट राशि नै आउँछ। जिज्ञासा के होला,
जिज्ञासा हेल्थमा अलिकति नराम्रो हुन्छ, छाला रोगले समस्या आइरहन्छ, अनि वैदेशिक रोजगारमा सोचे जस्तो भएको छैन, अनि यसो ग्रह दशा राम्रोसँग भनिदिनुहुन्थ्यो।
के भइरहन्छ? पहिलो क्वेसन यहाँको हेल्थसँग हो होइन त? हेल्थ बिग्रिरहन्छ
हजुर, हेल्थ र वैदेशिक रोजगार सफल भएको छैन वैदेशिक रोजगारमा।
अनि विदेश जान पनि खोजिराख्नु भएको छ।
हजुर, एक वर्षदेखि ट्राई गरिआएको छु तर भएको छैन।
अनि तेस्रो क्वेसन,
तेस्रो क्वेसन ग्रह दशा।
हजुर, ग्रह दशा स्थिति के कस्तो छन् हैन त?
ग्रह दशा। हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। दीपक कार्कीजी हुनुहुन्थ्यो, बानेश्वरबाट नै फोन गर्नुभएको थियो। जन्ममिति दिए अनुसार राशि छैन कर्कट राशि, राशि स्वामी छैन चन्द्रमा, नक्षत्र छैन अश्लेषा, नक्षत्र स्वामी बुध, नाम छ डोबडा आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म छैन सोमबारको दिन भएको छ, तिथि छैन औँसी तिथि परेको छ, लग्न छैन कन्या लग्न परेको छ, लग्नेश बुध आफ्नो स्थानबाट द्वादश स्थानमा गएर सूर्य बुध बुधादित्य राजयोग बनाएर विराजमान छन्। जीवनमा तपाईँको योग छैन विदेशकै नै योग लेखेको छ। अहिले नहुनुको कारण चाहिँ यहाँको ग्रह स्थिति हेर्नु पनि जरुरी छ, दशा हेर्नु पनि जरुरी छ। शुक्रको महादशा चलिरहेछ, शुक्रको अन्तरमा यहाँलाई अहिले भ्रमण गरिराखेको छ बुध। शुक्रको इनर्जीमा भ्रमण गरिरहेको छ बुध र शुक्रको डिग्री हेर्नु पनि यहाँको जरुरी छ। शुक्रको डिग्री यहाँको बडीमा जम्मा 15.5 डिग्रीमा विराजमान भइरहेको छ र विदेश स्थानको मालिक चाहिँ नि यहाँको सूर्य भएर स्वगृही विराजमान छन्। र योगिनी दशामा यहाँको भ्रमण गरिराखेको छ अहिले, योगिनी दशामा यहाँलाई चलिरहेको छन् अहिले सङ्कटा। 2077 साल 5 महिना 3 गतेसम्म सङ्कटा भ्रमण गरिराखेको छ। शुक्रको स्थानमा राहुको पूर्ण दृष्टि छ, राहुको पत्नी मानिन्छ सङ्कटा एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट। विशेष रूपले राहु र केतुको पूजा पाठ लगाउनु पनि जरुरी छ। राहु र केतुको बीज मन्त्र जप पाठबाट अगाडि बढ्नु पनि जरुरी देखिन्छ र शुक्रको पनि पूजा पाठ लगाउन चाहिँ नबिर्सनु होला। यसै गरी यहाँको मेन अर्को क्वेसन थियो हेल्थसँग कनेक्टेड। हेल्थ स्थानको मालिक शनि, शनि गएर आफ्नो स्थानबाट गएर चाहिँ एकादश स्थानमा गएर विराजमान छन्, राम्रै अवस्था देखाउँछन्। तर अष्टम स्थानमा बसेको मंगलको कारणले गर्दाखेरि यहाँको कतिपय कुराहरू, कतिपय चिजहरू यहाँको हुन पाइरहेको छन् र हेल्थ पनि केही हदसम्म बिग्रेको देखिन्छ। बन्ने बन्ने टाइममा यहाँको हेल्थ नै बिग्रिदिन्छ। यसको लागि मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ, मंगल यो आकारको मूर्ति पित्तल या तामाको लिएर आएर, गणेशको मूर्ति लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिने कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिने कुण्डलीको हिसाबले चाहिँ आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 0142 67 261, 0142 66 286 मा फोन गरेर मसँग लाइभ कुरा गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति आइसक्नुभएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो, हजुर, उहाँ फोनमा गइसक्नु भएको रहेछ, केही छैन। 0142 67 261, 0142 66 286 मा फोन गरेर यहाँले प्रत्यक्ष रूपले मसँग कुराकानी गर्न सक्नुहुनेछ। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुन्छ। यस कार्यक्रम जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल, सेकेन्डमा एसएमएस र अन्तिममा टिप्स अफ the day चाहिँ म पक्कै पनि छोड्न सकिन्छु। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो, नमस्ते हजुर।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर, म विराटनगर निरज गिरी बोलेको।
विराटनगरबाट।
हजुर,
यहाँको शुभ नाम के भन्नुभयो?
निरज गिरी।
के गिरी?
निरज गिरी।
निरज गिरी।
हजुर,
निरज गिरीजी, के छ विराटनगरको हालखबर?
एकदम ठिक छ हजुर।
जाडो अलिअलि आउला आउला जस्तो भइरहेछ,
हजुर, बिहान अलिक चिसो छ, त्यति नै हो।
त्यति नै हो होइन?
हजुर
यसो बिहान बिहान पक्क छ नि जाडोको आभास भएको जस्तो लाग्छ होइन त?
हजुर हजुर।
आज कसको बारेमा निरज गिरीजी?
आफ्नै बारेमा।
यहाँको जन्ममिति बताउनु होला।
2043 साल
2043 साल 8 महिनाको 16 गते
मङ्सिर 16 गते। हजुर, सोमबार 4 बजे दिउँसोको।
दिउँसोको 4 बजे सोमबार होइन?
हजुर, विराटनगर।
जन्मस्थान विराटनगर, राशि वृश्चिक राशि हो। यस अनुसार राशि वृश्चिक राशि।
हजुर,
के होला यहाँको जिज्ञासा?
मेरो जिज्ञासा विदेश सम्बन्धी हो गुरु। एक वर्ष भयो ट्राई गरेको भएकै छैन।
एक वर्ष भयो जोइन गर्नुभएको, भएकै छैन।
हजुर
कुन ठाउँको लागि जोइन गर्नुभयो?
हजुर, दुबईको लागि।
दुबईको लागि जोइन गर्नुभयो, अहिलेसम्म भएको छैन।
हजुर हजुर।
अरू सेकेन्ड क्वेसन
अरू बिहे सम्बन्धी कुन दिशामा गर्दा ठिक होला?
म्यारिज सम्बन्धित, थर्ड क्वेसन
हजुर, अरू घर परिवार।
घर परिवारसँगको माया प्रेम सुख र के कस्तो छन् भनेर होइन त?
हजुर हजुर
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद।
हजुर।
निरज गिरीजी हुनुहुन्थ्यो विराटनगरबाट।
उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने वृश्चिक राशि, राशि स्वामी चाहिने मंगल, नक्षत्र चाहिने अनुराधा, नक्षत्र स्वामी शनि, नाम अक्षर नुबाट आएको छ। गण चाहिने देवगण हुन्छ, जन्म चाहिने सोमबारको दिन भएको छ, तिथि चाहिने औँसी तिथि परेको छ। लग्न चाहिने मीन लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान छन्। पक्कै पनि विदेशको योगको बाटोहरू नै यहाँको लागि राम्रो भएर जाने योग पनि देखिएको छ। एक वर्षदेखि यहाँले ट्राई गर्दै हुनुहुन्छ दुबईको लागि, यहाँको अहिलेसम्म हुन पाएको छैन। दशा महादशा यहाँको अहिले चाहिँ केतुको महादशाको अन्तरमा यहाँलाई राहु भ्रमण गरेछ। 2073 साल 12 महिना 31 गतेपछि मात्र यहाँको जीवनमा विदेश योगको बाटोहरू खुलेर जानेछ। चैतसम्म यहाँले वेट गर्नुपर्ने जरुरी देखिन्छ। यसको लागि राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने सुनमा सुगन्ध भएर जाने योग देखिन्छ। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, गणेशको पूजापाठ र हनुमान चालिसाको पाठ चाहिँ गर्नुपर्ने जरुरी देखिन्छ। यहाँको विवाहको कुरा गर्दै हुनुहुन्थ्यो। विवाहको लागि चाहिँ यहाँको लागि चाहिँ सबभन्दा राम्रो दिशा चाहिँ यहाँको पश्चिम दक्षिणको दिशा यहाँको लागि राम्रो भएर जाने योग देखिन्छ। यो पनि यहाँको 2073 साल 12 महिना 31 गतेपछि विवाहको योगको पनि बाटोहरू खुलेर जाने योग चाहिँ देखिन्छ। विशेष रूपले नागपञ्चमीको दिन चाहिँ वर्षमा आउने एउटा नागपञ्चमीको दिन चाहिँ विशेष रूपले नाग देवतालाई दुध चढाएर पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। केतुको पूजा पाठ गर्न पनि नबिर्सनुहोला। राशि चाहिँ वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ आइतबार र बिहिबार भयो। कार्यक्रममा विराटनगरबाट फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ आज टिप्स अफ the day को। अब चाहिँ टिप्स अफ the day को। टिप्स अफ the डेमा मैले निरन्तर रूपले 3 दिनदेखि राहु र केतुको बारेमा, यो छाया ग्रहहरूको बारेमा केही कुराहरू बताउन गइरहेको थिएँ, केही उपायहरूको बारेमा बताउन गइरहेको थिएँ। यदि तपाईँको पनि जन्मपत्रीमा कुनै न कुनै कारणले राहुको दृष्टि त भएकै हुन्छ, अपोजिट साइडमा कि राहु कि केतु, कि केतुको साइडमा राहु कि राहुको साइडमा केतु चाहिँ भ्रमण चाहिँ गरि नै राखेको हुन्छ र यसको दृष्टि परि नै राखेको हुन्छ। राम्रो राम्रो योगहरू हुन्छ। धेरै व्यक्तिहरूको जिज्ञासा के छ भने यस्तो राज मेरो कुण्डलीमा यति धेरै राजयोग छ, उमेर पनि अब यत्रो भइसक्यो, खै त राजयोग? यस्ता धेरै क्वेसनहरू, धेरै रिसर्चका कुराहरू आइरहेका छन्। पक्कै पनि यो रिसर्च गर्नुपर्ने सब्जेक्ट नै हो। एस्ट्रोलोजी एउटा ठूलो रिसर्चको च्याप्टर हो, इन्फिनाइट छ यो, अनन्त छ एस्ट्रोलोजी। यसलाई जति पाना निकाल्नुहोस् उति पाना नयाँ नयाँ निक्लिँदै जान्छ। 21st century हो यो, नयाँ नयाँ प्लानेटहरू आइसकेका छन्, यसको पनि त रिसर्च त गर्नु पर्यो नि। नयाँ नयाँ प्लानेटले पृथ्वीमा के कति असर पार्छ, नयाँ नयाँ कुराहरू अहिले नयाँ नयाँ युगमा हामी हेर्न पाइरहेको छौँ, नयाँ नयाँ चिजहरू विगतका दिनहरूमा पनि देख्न पाइरहेको छु, जुन चाहिँ नै हामीलाई अचम्म लागिरहेको थियो। त्यसकारणले सबभन्दा पहिले यो राहु र केतुको कारणले धेरै कुराहरू गडबड गरिदिन्छ र यसले राम्रो प्रभाव भयो भने राम्रै भएर जान्छन्। म राहु र केतुको बारेमा खास गरी रत्न सम्बन्धी केही कुराहरू गर्दै थिएँ। यदि यहाँले राहु र केतुको रत्न बनाउन चाहनुहुन्छ भने माथिल्लो भागतिर पारेर गोमेद भन्ने स्टोनलाई गार्नेट पनि भनिन्छ, राम्रो खाले स्टोन किन्नुहोला र त्यसको तल्लोपट्टि भागमा सेम एनालाइसिस गरेर त्यसको तल्लोपट्टि भागमा चाहिँ क्याट साइजलाई लसुनिया पनि भन्ने गरिन्छ। आफ्नो बडीको वेटको 10% बोथलाई मिलाउनु होला र बडीको मेन टेम्परेचर पनि मिलाएर यस भागमा स्थापना गर्ने हो भने प्राण प्रतिष्ठा गरेर जगाएर र राहु र केतुको दुवैको पूजापाठ विशेष रूपले गराएर गर्नुभयो भने आउने दिन समयमा यसको प्रभावले, यसको एनर्जीले केही हदसम्म न्युट्रलाइज हुनेछन्। क्योर गर्नको लागि त साधकै हुनुपर्छ, न्युट्रलाइज हुने सम्भावना लेभल चाहिँ बढेर जान्छ। जसरी ब्लड प्रेसरको दवाई खाएर केही हदसम्म ब्लड प्रेसरलाई न्युट्रलाइज गर्नुहुन्छ। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ the day. आउने दिनहरूमा राहु र केतुको बारेमा म अरू पनि केही एनालाइसिसहरू, अरू पनि पानाहरू खोलेर जानेछु राहु र केतुको बारेमा। हजुर, समय भइसकेको छ, म हिँड्नु पनि। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन शुभमय र राम्रो होस्। नमस्कार।